चिन्ह छ। नेपाल आदिवासी जनजाति महासंघ प्रदेश अध्यक्ष, गण्डकी प्रदेश अध्यक्ष हर्कबहादुर थापा हामी बाज हुनुहुन्थ्यो, तर उहाँलाई पनि हामीले त्यति समय चाहिँ दिन सकेनौँ, उहाँहरूको कार्यव्यस्तताले गर्दा जाँदै हुनुहुन्छ। र यो बिचमा कार्यक्रमलाई अलिकति मौलिक स्वरूप दिउँ है त। अब समय सन्दर्भले अलि नभ्याइने भएपछि यो पनि गर्नुपर्ने जरुरी देखियो। मेयर साहबलाई र हाम्रो अध्यक्षज्यूलाई। कालीमाटी भानु १० कालीमाटीबाट रु 1200 रुपियाँ सहयोग भएको छ, यहाँलाई पनि धन्यवाद छ। त्यसै गरी यमराज जोशी रु 1000, त्यसै गरी श्री ज्योति तमु समाज कालीमाटी भानु १०बाट 100वटा कुर्ची सहयोग प्राप्त भएको छ। त्यसै गरी खानेपानी सहयोग गर्ने कुरा पनि छ 60 प्याक। त्यसै गरी ज्योति तमु समाज कालीमाटी भानु १०लाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कालिका नेवागुटी समाज कालीमाटी, त्यसै गरी पेमा साम्पालिङ बौद्ध गुम्बा तामाङ समाज भानु १०, त्यसै गरी दुर्गा भवानी मगर समाज भानु १०, मलाई अहिले प्राप्त भएको नामहरू यिनै हुन्। त्यसै गरी उपेन्द्र बाबु जोशी, उहाँले पनि यस कार्यक्रमको सफलताको कामना सहित रु 1000 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ उहाँहरूको लागि पनि तालीले स्वागत गरिदिनु होला, धन्यवाद ज्ञापन गरिदिनु होला। अब हामी छिटो गरी कार्यक्रमलाई अगाडि बढाउँ उहाँहरूको। त्यसपछि दुर्गा भवानी मगर समाज भानु १० सिमलचौरको पालो छ है त। जगर नेवा दबुको प्रस्तुति रहेको छ। धिमे बाजा सहित आफ्नो सांस्कृतिक प्रस्तुति धिमे बाजा बाइस जागरलाई प्रस्तुत गरिदिनु हुन अनुरोध छ।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आज यस 31औं विश्व आदिवासी जनजाति दिवस कार्यक्रमका अध्यक्षज्यू, यसै गरी प्रमुख अतिथिमा आसन ग्रहण गरिरहनुहुने हुनुभएका हाम्रा भानु नगरपालिकाका नगर प्रमुख आदरणीय आनन्द राज त्रिपाठीज्यू, यसै गरी विशेष अतिथिमा रहनुभएका हाम्रा भानु नगरपालिका उपप्रमुख आदरणीय उमंग गौतमीज्यू, यसै गरी विशिष्ट अतिथिमा रहनुभएका हाम्रो भानु 10 का अध्यक्ष आदरणीय हरिहर उप्रेतीज्यू, यसै गरी अतिथिमा रहनुहुने विभिन्न मान्यजनहरू र यस 31औं आदिवासी जनजाति कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जात जातिका दाजुभाइ तथा दिदीबहिनीहरूलाई फ्याफुल्ला भन्न चाहन्छु। यसै गरी छ्याजलो झोरले भन्दै आज यो 31औं विश्व आदिवासी जनजाति दिवस कार्यक्रम एकदमै हर्षोल्लास एकदमै उत्सवपूर्वक मनाइरहनु भएको छ। यहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र भानु एकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो हाम्रो आदिवासी जनजाति दिवसको यो पूर्व सन्ध्यामा मलाई एकदमै खुसी लागिराखेको छ। आज आयोजक कमिटीले सम्पूर्ण वडाहरूको प्रतिनिधित्व गर्दै मलाई आफ्नो भनाइहरू राख्न दिनुभएकोमा आयोजक कमिटीप्रति धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी आज हामी अघि नै धेरै जुन हाम्रा सुशान्त मगरज्यूले धेरै कुराहरू राखेर जानुभएको छ, धेरै कुराहरू चित्त बुझ्यो र हामी जनजातिभित्र रहनुभएका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू सबैले आफ्नो तर्फबाट आफ्नो आफ्नो तहबाट मध्यनजर राखी आफ्नो मनमा मनन गरी आफ्नो कार्यलाई कसरी अगाडि बढाउने भन्नेतर्फ यहाँहरू उन्मुख हुनुहोला भन्ने भन्दै यो आजको 31औं विश्व आदिवासी जनजाति दिवसको शुभ अवसरमा यहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय आदिवासी, जय जनजाति। हस्, धन्यवाद।
धन्यवाद भानु नगरपालिका वडा नम्बर 1 का कान्छीमाया तामाङज्यूलाई। यसै गरी हामी सांस्कृतिक कार्यक्रमलाई जोड्न गइरहेका छौँ। अहिलेको पालो छ सृजनशील आदिवासी जनजाति समूह तथा ग्रिन हिल भिलेज सामुदायिक होमस्टे 9 चितीखोलाका कौरा गीत।
धन्यवाद सृजनशील आदिवासी जनजाति समूहलाई। र अब पनि पालो छ नेवारजना कलाकार बहिनीहरू आर्य श्रेष्ठ र क्रिस्टल श्रेष्ठ हुन गइरहेका छौँ। यसै गरी नेपाल मगर सङ्घ भानुनगर समन्वय समितिका अध्यक्ष पूर्व डिएसपी श्री इमान बहादुर थापा मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए मैले फोटो खिचिदिने हो, बर्बाद हुने भयो यहाँ। अलि अगाडि आउनु पऱ्यो है त त्यसो नि।
कार्यक्रम सञ्चालिका रिकु आले मगर, 31औं आदिवासी जनजाति दिवस 2082 आज भव्य रूपमा सम्पन्न हुन गइरहेको छ। जेदौ चढले समिङे पाउ छेजालो टासिडेले फ्याफुल्ला जिउ कराइमा आज यस 31औं आदिवासी जनजाति दिवस समारोहका अध्यक्ष तथा भानुनगर आदिवासी परिषदका अध्यक्ष सुनिल श्रेष्ठज्यू, त्यस्तै गरी प्रमुख अतिथि भानु नगरपालिकाका मेयर श्री आनन्दराज त्रिपाठीज्यू, विशिष्ट अतिथि उपमेयर उमा गौतमीज्यू, त्यस्तै अन्य विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथि र त्यस्तै मञ्चमा आसीन महानुभावहरू, सुरक्षाकर्मी साथी र सञ्चारकर्मी साथीहरू, यस समारोहमा उपस्थित विभिन्न जनजातिबाट पाल्नुभएका गुठी अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र उपस्थित बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त विश्व आदिवासी जनजाति दिवसको उपलक्ष्यमा विश्वभर छरिएर रहनुभएका सम्पूर्ण आदिवासी जनजातिहरू र देशभरिका आदिवासी जनजातिहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हरेक वर्ष अगस्त 9 मा मनाइने विश्व आदिवासी जनजाति दिवसले सम्पूर्ण आदिवासी जनजाति मूलवासीलाई आफ्नो मौलिक हक अधिकारको बारेमा जान्न, बुझ्न र बोल्न सक्ने क्षमतामा अझै ऊर्जा थपियोस् भन्ने पनि कामना गर्न चाहन्छु। आदिवासी जनजाति भनेको के हो त? आज यसरी विश्वभरि आदिवासी जनजाति दिवस भव्यताका साथ मनाइनुको औचित्य र उद्देश्य के हो त? अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसनले सुनिश्चित गरेको ILO 169 मा के अधिकार के हकहरू उल्लेखित भएको छ त्यसको बारेमा जान्नु बुझ्नु आजको यस आदिवासी दिवसको मुख्य उद्देश्य रहन गएको छ। र अघि यहाँ पूर्ववक्ता हाम्रो प्रखर प्रवक्ता सिद्धार्थ थापा मगरले केही उल्लेख गरेर गइसक्नु भएको छ। आदिवासी जनजातिहरूको हकमा ILO 169 मा केही व्याख्या गरेको छ, जसमा तीनवटा ज अघि उल्लेख भइसकेको छ, जल, जङ्गल र जमिन, जसको अधिकार आदिमकालदेखि बसोबास गरेर बस्नुभएको यो आदिवासी जनजातिहरूको मुख्य अथवा अघिल्लो हक रहेको हुन्छ। यहाँ राज्यले कुनै पनि उद्योग धन्दाहरू खोल्नु पर्यो भने अथवा यो आदिवासीहरूले बसोबास गरेको ठाउँमा त्यहाँ रहेका जल, जमिन र जङ्गललाई मास्नको लागि त्यहाँको आदिवासीको नेताहरूसँग स्थानीय सरकारले मन्जुरीनामा गर्नुपर्ने हुन्छ भनेर यहाँले यो यसभन्दा अगाडिका प्रवक्ताबाट सुनिसक्नु भएको छ। यो हाम्रो हक अधिकारभित्रको कुरा हो। यो ILO 169 international labour अर्गनाइजेसनले 169 मा उल्लेख गरेको सुनिश्चित गरेको हक अधिकार हो।
अहिले यहाँ हामीले मुख्य नारामा दिएका छौँ यो अनडिप र ILO 169, जुन चाहिँ यो आदिवासी जनजातिहरूसँग सम्बन्धित हक अधिकारलाई यहाँ सुनिश्चित गरिएको एउटा कानुन, एउटा दस्तावेज हो, कानुनी दस्तावेज हो, जसलाई शेरबहादुर देउवाको पाला भनेर अघि उल्लेख भइसकेको छ। लाग्छ मलाई 2007मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुँदा यस ILO 169लाई र अनडिपलाई उहाँले अनुमोदन गर्नुभएको थियो। उहाँले त्यसबेला अनुमोदन गरेको 169 ILO 169को हक अधिकार अहिले कार्यान्वयन नभएर पुनः एकपटक सर्वोच्चमा यो मुद्दा पनि दायर भएको थियो। यो लाहोरी भन्ने एउटा वकिलहरूको संस्थाले यो मुद्दा दर्ता गरेको थियो, जसलाई चाहिँ हामीले अथवा आदिवासीहरूले यस मुद्दा जितेका छौँ र यो तुरन्त कारवाही कार्यान्वयनको लागि सर्वोच्चबाट अन्तरिम आदेश जारी भइसकेको छ। र नेपाल आदिवासी जनजाति महासङ्घ भानु नगर परिषदले आयोजना गरेको भव्य समारोहमा म पाँचौँ पटक उपस्थित भएर मेरा केही भनाइहरू राख्न पाएको छु। म धेरै गौरवान्वित भएको छु। सबै आदिवासी जनजातिहरूले आफ्नो वेशभूषा, कला संस्कृति, झाँकीसहित अत्यन्त हर्षोल्लासका साथ सहभागी हुनुभएको छ। तर हामी सबै के का लागि यति धेरै उपस्थित भई कार्यक्रम गरेका छौँ, बुझ्न र जान्न आवश्यक छ। ILO 169मा उल्लेखित प्राकृतिक स्रोत माथिको आदिवासी जनजातिहरूको मौलिक हक अधिकारहरूमाथि हामीलाई वञ्चित गराइएको त छैन र त्यस्तै हाम्रो अधिकारहरूको फाइदा अरू कसैले लिइरहेको त छैन, त्यसको बारेमा हामी सोच्नुपर्ने अवस्था आएको छ। र विगतमा सरकारले आदिवासी जनजाति, बालबालिका, अपाङ्ग र दलितलाई भनेर 15% बजेट छुट्याइन्थ्यो। तर यो स्थानीय निकाय सरकार जब थापना भयो त्यसबाट यस बजेट निमिट्यान्न पारिएको हामीले पाएका छौँ। र उल्लेख त्यो 15% उल्लेखित जुन बजेट थियो त्यो चाहिँ कल्याणकारी कार्यमा खर्च भएको हामीले पाएका थियौँ। तथापि जब स्थानीय सरकारलाई सर्वोपरि अधिकार दिइयो त्यसपछि त्यो 15% बजेट छुट्याउने कार्य पनि निमिट्यान्न भएको छ। र केही झिना मसिना थोरै बजेटले अहिले आदिवासी जनजातिको नाउँमा केही रकम स्थानीय सरकारले विनियोजन गरेको हामीले पाइरहेका छौँ। र यसरी बजेटमा हामीले अलि अपूर्णता पाएको यसभन्दा अगाडि हामीले सुनिसकेका छौँ, भनिसकेका छौँ र म यो दोहोऱ्याउन चाहन्छु। आज हाम्रो प्रमुख अतिथि यहाँ भानु नगरपालिकाका प्रमुख तथा उपमेयर उपप्रमुख उमा गौतमीज्यू यहीँ हुनुहुन्छ। उहाँहरूलाई अवगत भएकै छ र उहाँहरूले यस विषयमा विज्ञ पनि हुनुहुन्छ र उहाँहरूलाई यस विषयमा मैले एकपटक अनुरोध गर्न चाहन्छु। यस भानु नगरपालिकामा बाहुल्यता यहाँलाई थाहा छ, यहाँ जनजाति आदिवासीहरूको बाहुल्यता छ र यहाँहरूलाई सिद्धान्त गर्जा मगरले भने है हामीहरूकै केही सहयोग साथले यहाँहरूले आफ्नो मेयर उपमेयर जस्तो पदमा शालीन बस्न पाउनुभएको छ र यहाँहरूलाई मैले मेरो तर्फबाट एकदम हृदयको तर्फबाट म अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरूलाई यहाँहरूले जुन हक अधिकारदेखि मौलिक हक अधिकारदेखि जुन किसिमको हामीले यहाँहरूलाई जानकारी गराएका छौँ त्यसको लागि उपयुक्त बजेटको व्यवस्थापनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तै मैले एउटा मगरको मात्रै यहाँ उल्लेख गर्न चाहन्न, तामाङहरूको लोसार, शेर्पाको लोसार, गुरुङको लोसार, नेवारको आफ्नै चाडबाड रहला, कुमालहरूको रहला, त्यसलाई पनि यहाँले छुटाउन हुँदैन भन्ने मेरो विचार रहेको छ। र मैले यहाँलाई यस विषयमा सकारात्मक सोचका लागि निर्विघ्न भई सहयोग र समर्थन गरिदिनुको लागि अहिले हार्दिक अनुरोध गर्दै भानु नगरपालिकाका आदिवासी जनजातिहरूले एकताबद्धता देखाए पनि सङ्गठनात्मक हिसाबमा अलिकति कमजोर रहेको हुनाले यस ILO आदिवासी जनजातिलाई सङ्गठन स्वरूपमा केही परिवर्तन गर्नुपर्छ भन्ने मलाई लागेको छ, जुन यसभन्दा अगाडि पूर्ववक्ता हाम्रो सिद्धान्त गर्जा मगरले भनिसक्नुभएको छ र म त्यसलाई थोरै जोड्न चाहन्छु। र यो आदिवासी जनजाति यो एक दिन दिवस मनाउन मात्रै, एक दिन लाखे नाच्न मात्रै, एक दिन जोङ्गा नाच्न मात्रै नभइकन हाम्रो हक अधिकार कहाँसम्म छ, हाम्रो पहुँच कहाँसम्म रहन सक्छ भन्ने विषयमा जानकारी राख्न पनि यस दिवसले भूमिका खेलेको हुन्छ। त्यसैले म आज उपस्थित रहनुभएका सम्पूर्ण आदिवासी जनजातिका अग्रजहरूलाई यस विषयमा गहन भएर सोच्न अथवा अध्ययन गर्न र त्यस विषयमा हामीले कहाँ हाम्रो हक अधिकारको लागि कहाँ जानुपर्ने त्यसमा अग्रसर हुनको लागि म आज उपस्थित हुने सम्पूर्ण जनजाति आदिवासी जनजातिका अग्रजहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मलाई दुई शब्द बोल्नको लागि आयोजकले यहाँ समय दिनुभएकोमा म आयोजकतर्फ आभारी रहेको छु। र अन्तमा पुनः आदिवासी जनजाति तथा गैर जनजातिहरू सम्पूर्णलाई यस 31औं आदिवासी जनजाति दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, जय आदिवासी, जय जनजाति। धन्यवाद।
धन्यवाद मानबहादुर थापा मगरज्यूलाई। अब भने म पुनः आसन ग्रहणलाई जोड्न चाहे मनोरञ्जन कार्यक्रमका संयोजक असीम श्रेष्ठज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मनोरञ्जन कार्यक्रमका संयोजक असीम श्रेष्ठ।
लाखे तयार भइसक्यो, लाखे तयार
अब भने पालो छ लाखे नाच। नेवा दयदबु भानु 9 22 सागरको लाखे नाच। कृपया छिटो आइदिनु होला।